मेरो आलुदम बनाएर।
भन्छ पल्टनु त त्यस्तो छ।
2 घन्टा लाग्छ हाम्रो श्रमदान बाटो त।
कोइलीको आवाज सुन्नु होला। चिम्टा।
के बिजोग हो यो? हेलो साथीहरू, नमस्ते, सेवा फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो लिएर। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि ठिकै छु। अनि सो साथीहरू, हामी चाहिँ गाउँ पनि आइपुगेर गाउँको यस्तो राम्रो माहौल छ। अनि आज चाहिँ त्यसको साथसाथै हामी जाँदैछौँ अलैँची गोड्नलाई। अलैँची गोड्नलाई जाँदैछौँ हामी पारी। अनि त्यही हो साथीहरू। अनि पानी आउला जस्तो भइरहेछ आज चाहिँ दिन, के कस्तो हुन्छ। अब हामी चाहिँ खानासाना पनि खाइसक्यौँ, अब हामी चाहिँ निक्लिनु पर्ने हुन्छ। हेर्दै गर्नु होला यता साथीहरू। म चाहिँ यहाँ आलु धुँदैछु साथीहरू, आजको खाजा। यो चाहिँ उसिनेर आलुदम बनाएर लाने हो टक्कसँगले। ठुलो ठुलो चाहिँ पहिला भित्र लाउने हो टक्कसँगले। अहिले चाहिँ प्रायः गाउँमा सबैतिर चाहिँ आलु खाजा हुन्छ है साथीहरू, आलुको सिजन हो नि त। हेर्नु न करेलाको मुन्टा है, कस्तो खाम खाम लागिरह। म चाहिँ यहाँ करेलाको पात टिप्न आएको छु आलुलाई छोप्नलाई। गाउँमा चाहिँ यो करेलाको पातले अनि पुस्तकारीको पातले छोपिन्छ है साथीहरू। ल, अब यसले लगेर टक्क छोपिदिने हो। अनि गाउँघरको उयो चाहिँ आज यस्तो छ साथीहरू, हेर्नु न, बादल लागिरहेको छ। हिजो चाहिँ पानी परेको थिएन। हामी जानुपर्ने चाहिँ यो पारीभित्र जानुपर्ने छ है। यस्तो टाढो छ नि साथीहरू, यताबाट एक फन्को घुमेर जानुपर्ने छ पोहोर रोपेको अलैँचीमा। यस्तो छ है गाउँघरको आज उयो चाहिँ। हाम्रो घर चाहिँ त्यहाँ छ, अनि हाम्रो सुँगुर यहाँ छ। ठुलो चाहिँ काटेर सानो बाँकी। अनि यहाँ चाहिँ टक्कसँगले फुल फुलिरहेको छ एकदम बब्बाल। यता पनि छ फेरि। फेरि आलु पाकेर पनि केली हुँदैछ।
अब भइरहेको त्यति म ल जस्तो गरेर।
गाइस, अब हामी चाहिँ हिँड्न आँटेका छौँ यता सुगा। हेलो।
ड्रेस देखाउन यहाँ।
ए, मेरो डेन्जर छ त।
अरू पल्टनको जुत्ता कस्तो छाला भन्छ, पल्टनको जुत्ता यस्तो छ।
ए, झन् यो प्योर छालाको।
होइन।
गम्बुटमा लेस लाउनु बिर्सिनु भएछ। Let's go. हिँड्यो। Happy birthday, happy birthday साथीहरू। यस्तो रमाइलो भइराखेको छ दिन चाहिँ। मकैबारी दर्याम दर्याम, यता हरियो काँक्रा गर्याम गर्याम। आहा।
अब त्यहाँ पुग्नलाई हामीलाई एक घन्टा भरि लाग्छ।
1 घन्टा?
2 घन्टा लाग्छ नि।
2 घन्टा लाग्छ हामीलाई। कता हिँडेको हो? लेकतिर हिँडेको हो। यहाँ चाहिँ घर पनि बनाउँदै हुनुहुँदो रहेछ बाटोमा टक्कसँगले। हिँड्यो हामी चाहिँ। पर रहेको छ हाम्रो घर, पुच्छरको डाँडा गाउँ। श्रमदान बाटो हो र यो? ओहो, खतरा लो। श्रमदान बाटो। श्रमदानबाट बनेको बाटो हो। के मारेको हो?
माछा। पाखै हो नि, त होइन, हो भन्छ नि।
माथितिर मङ्कीहरू, त्यो माथिबाट जानुपर्ने छ हामी साथीहरू। यस्तो हरियाली।
गम्बुट मेरो चाहिँ अलिक सानो भएको अवस्था, खुट्टा दुखेर हैरान। अब हामी यहाँ तर्नेवाला छौँ। पुल, पुल होइन साँगो भन्छ, साँगो बाँसको अनि काठको साँगो।
यो पुतली देखिँदैन, देखिँदैन।
पुतली कहाँ जाने पुतली तिमी? पुतली लरीबरी सँगै खोला टाढौला। अब हिँड न सुगा, मलाई कस्तो अप्ठ्यारो भयो के।
यहाँ पनि छ होला कि माछा।
अँ माछा छ भन्दै उता खोला हेर्दै हुन्छ त, माछा खोलामा भइहाल्छ त। बाँदर ला कति धेरै हौ, माथिबाट ढुङ्गा लडाइदिन्छ होला हामीलाई। ओइ अब खेल्छस् मसँग? हजुर ए क्याटिस तन्काए जस्तो गर्नुपर्छ, बिचमै हात त्यत्तिकै भागिन्छ। क्याटिसदेखि कापु खाइसक्यो, उकालो निक्लिनु पर्ने हुन्छ है अब। जुगायो हौ, मैमा आउनु पर्ने तँलाई। नुन भएकैसँग आइस होइन ल, एक उयो नै दिइराख्छु तँलाई। ल ल जा, यहाँतिर हालिदिनु भयो। लु लु आइज। अब ममै आउँदो रहेछ, डर डर लाग्ने मान्छेमा। ल मर मर, अब खा नुन। निस्यो थाहा छस्। दुईजना त माथि पुगिसकेको छन् हौ फेरि। यो पारी चाहिँ सबै अलैँची बारीहरू है साथीहरू। ओह यस्तो उकालो बाटो छ, कस्तो डर लाग्छ कि जुगादेखि। अब फेरि आइहालेपछि।
यो कौवा, यो कोइलीको आवाज सुन्नु होला गाइसहरू। यस्तो जङ्गलमा यहाँ अगाडि सुगे जाँदैछन्,
दिदी आउँदैछ भने
भेत्राङ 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 गर्दै आफ्नो कम्पनीको बुट लाएर।
कम्पनीले सानो बनाएछ बुट, अलिक गाह्रो भयो नि यहाँ कस्तो
यस्तो जङ्गल छ गाइसहरू, हेर्नुहोस् पुतलीहरू उडिन्छ।
पछि पछि देख पछि।
यता दुईजना आउँदैछन् यता अगाडि। हामी जानुपर्ने ठाउँ चाहिँ पहाडी हो गाइसहरू। यहाँ पहाडी यस्तो जङ्गलभित्र फल्छ है अलैँची चाहिँ।
ए पर्छ छ हौ।
अनि यता छ हाम्रो गाउँ चाहिँ, हामी चाहिँ यति आइसकेको छौँ। यता छ हाम्रो डाँडा गाउँ। हाम्रो घर चाहिँ उयो है गाइसहरू, साइडमा साना टोयलेट भएको यो सेतो तल्लो तल्लोतिर यो डाँडा गाउँ, यता गैरी गाउँ, यता गैरी गाउँ। यहाँदेखि माथि चाहिँ नागी पर्छ गाइसहरू, नागी यतातिर। हामी चाहिँ गाइसहरू यहाँ काममा जाँदा यहाँ काफलको बोट पनि भेटिएको छौँ। यहाँ यस्तो छ
मेरै लागि बनेको हो के यो काफल? वाह वाह, हेर नि,
खै भुइँ भुइँमै रहेछ है गाइसहरू, यत्तिकै सजिलो चाहिँ कहीँ देख्नुहुन्न है। खासै धेरै चाहिँ छैन, अलिअलि रहेछ। यतातिर माथि माथि पनि रहेछ है। भयो।
मैले अस्तिदेखि यो सोचिरहेको थिएँ खानु भनेर, गाउँ गएर खान्छु भनेको त। हेर्नु न, आज त मैले परबाट हेरेको यहाँ काफलको बोट थियो भनेर मलाई थाहा थियो। अनि परबाट हेरेको त काफल त रातो रातो पो देखेँ। इ
गाइसहरू स्काफले।
ला कति छिटो टिप्नु त हामी चाहिँ। ए माथि माथि रहेछ नि अरू त।
पल्लो छ त्यहाँ, ऊ त्यहाँ माथि छ, यहाँ माथि छ।
ए सुगा सुगा आउन छिटो भ्याल न। उयो पहाडी पुगिसक्यो त्यो दुईजना। दुईजना यहाँ छिटो टिप्छु अनि जान्छु। वाह, कहाँ बस्यो कहाँ बस्यो? ए सुगा, सुगाले खाइसक्यो मलाई तल बसेर।
होइन।
प्लास्टिक पनि ठिक्क मोबाइल भरे यो घन्टा राखेको छ। बल्यो।
भित्रपट्टि छ राम्रो राम्रो हो त्यहाँ, त्यहाँभित्र।
पहिला हामीले यस्तो खान्थ्यौँ नि। ला कस्तो रातो रातो खस्यो के। यो नुनसँग झन् नुन र खस्नु कस्तो मिठो हुन्छ काँचो पनि। जमै।
ल।
अझै पाक्नु कति बाँकी रहेछ। ए आऊ आइज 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 आऊ, बचाउ बचाउ। काफल गेडी कुटुकै नहो भुटुकै सही सही।
भयो। कति टिप्यौ?
कति छिटो कति छिटो टिपेँ, 20 रुपियाँको टिपेँ। अब जाउँ।
यहाँ दुई बहिनीले चाहिँ पुरा झ्यास काट्दैछन्। झ्यास अति पलाएको छ। म चाहिँ यहाँबाट यति काट्दैछु गाइसहरू, काटेर नकाटे जस्तो देख्दो रहेछ हौ। यहाँदेखि यता चाहिँ नकाटेछ, यस्तो छ गाइसहरू, नकाटे जस्तो छ, काटे चाहिँ यस्तो छ। यो चाहिँ अलैँची, यो चाहिँ काममा रहेछ होला है, एउटै छैन अलैँची। ल।
यसोहरू पो गर्ने हो कि भन्छ, यहाँ लाउने हो कि भन्छु क्या छ्या।
हो, यसो गरेर
ए यो चाहिँ यहाँ लगाएर
अलिक टाइट नै हुन्छ कि।
यसो गरेर
अनि उता खानुपर्ने हो कि।
यसो ल्याउनुपर्छ।
अच्छा अच्छा, म त त्यसरी होइन कि मैले यसो गरेर होइन।
त्यो खुस्काएर।
अघि चाहिँ मैले कसो गऱ्यो खोइ, यहाँनिर लाउनु खोज्छु।
घाम लाग्यो, सिस्नु पऱ्यो पेटमा पनि।
ला चम्ची हाल्नुभयो?
अँ।
सरी, मैले पनि बिर्सेछु नि।
ल।
ल।
अब सानो सानो सिन्को पातो सिन्को सानो।
एकजनालाई आयो।
मैले चाहिँ अलिक थोरै लगाएको।
खै बुढी मान्छेले चाहिँ के हो?
स्याउलेको म त।
हाम्रो चाहिँ यहाँ छ है, हाम्रो आलुदम जङ्गल।
चम्ची।
हाम्रो यहाँ जङ्गल फँडानी भइसक्यो।
यता।
अब केले खाने के?
म त सासले खान्छु, यहाँ बुढी मान्छेलाई चाहिँ स्पेसल।
स्याउ र यहाँ
स्याउ।
के अरे?
यहाँ यता जङ्गल फलानी हुँदैछ।
आउँदै आएन त।
सफा नै हाल्नु नि त्यो पानी त।
सिङ्गा त आचम न।
अँ।
चम्ची हाल्नै बिर्सिएछ। के बिजोग हो यो?
कस्तो हुन्छ नि। यो मैले हाने कि तैँले हानिस् हो?
यो चाहिँ कोदोको जुस।
अब त्यहाँ अलिकति गोखले पनि त्यो सानो सिकल लाउनु त।
बचाऊ। यहाँ नबस्नु हुने प्लास्टिकमा?
नबस्ने।
के बनाएको हो?
चिम्टा।
के चेप्ने चिम्टा हौ?
मान्छेले पनि खान्छ होला हौ।
कहाँबाट आयो हौ मेवा?
विदेशीहरूले कति मजाले उनीहरूको मुख बन्द गरेर कति मजाले खान्छ। हामी त यति मुख उघारेर।
मुख बन्द गर्छ नि त। ल, मुख बन्द गरेर खानु न त दुईजनाले ट्राई।
उनीहरूको मुखभित्र लगाएपछि कति मजाले बन्द गरेर चपाउँछन्।
स्याउ। फुजी स्याउ।
गाइसहरू, हामीले आज चाहिँ यहाँ तलदेखि यहाँ काटेर आएको, तर काटेको चाहिँ देख्दैन, यसो नजिकबाट चाहिँ देख्दो रहेछ यस्तो यस्तो गरेको। यता अलैँची यसपालि खासै हाम्रोमा चाहिँ छैन है गाइसहरू। यतातिर अलैँचीको फुलहरू लग्दैछ। यो चाहिँ पछि सुकेपछि 1 केजीको 2500सम्म जानु सक्छ है गाइसहरू। यता ड्रेस देख्न सक्नुहुन्छ, यस्तो हुन्छ। यसमा चाहिँ जुकाहरू सर्पहरूले नठुङ्गोस् नखाओस् भनेर, खासै पाउनु त पाउँदैन, त्यही पनि यसो आफ्नो सेफ्टीको लागि। त्यो घाँस देख्यो नि, तर सबै काटिसकेको छ यहाँ। तिनजनाले सुई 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 गरेर नि मजादेखि। यता माथि। यस्तो यो चाहिँ कक्लेटो हो, यो काट्नु चाहिँ एकदम सजिलै हुन्छ, पिलित पिलित जान्छ, काट्नु मजा आउँछ यस्तो चाहिँ। यता जागी काटिसकेको छ थोरै, यतानिर लु काट त, यो स्याम स्याम काट त, यहाँ देखाइदिन्छु म। स्याम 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 स्याम। लिमासतिर। यस्तो रहर लाग्दछ यो झ्यासहरू, तर के गर्नु, काम दिँदैन। आज हामीले गरेको चाहिँ, तर यो चाहिँ बिरुवा बोट भएर खासै राम्रो छैन। यो अलिक सेप भएर पनि जस्तो लाग्छ। यो उत्तिसहरू धेरै छ। त्यही त। यता चाहिँ उत्तिसहरू चाहिँ बब्बाल बब्बाल छ गाइसहरू, तर के गर्नु, अलिक रोडको छेउमा नपरेर मात्र यिनीहरू। आमा, यो कम त ठुलो छ, यस्तो ठुलो छ यो। मेरो कचिया। यहाँ हाम्रो बारीहरू छ। यो चाहिँ सुँगुरलाई चारो हुन्छ गाइस, यो गोख्लिटो चाहिँ। हामी चाहिँ गाइसहरू काम सकेर नि फर्किँदैछौँ। तर यो हाम्रो बाटोमा चाहिँ एकदम जुगा भन्ने हुन्छ यहाँ। खै कता हो, देख्न सक्नुहुन्छ यहाँनिर एउटा नाम्दैछ, अर्को पनि छ। हतार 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 आउँदैछ, तर म भागिहाल्छु। यस्तो छ सिनहरू गाइसहरू, सानो खोला।
साथीहरू, यस्तो कलेर विश्राम गरिँदैछ हामी चाहिँ। ऊ पर रहेको छ मेरो भारी, यता प्यारोटको ऊ पर रहेको छ।
मोबाइल चलाउनु बाँकी सब आफ्नो आफ्नै धुनमा
विश्राममा। मेरो चाहिँ बल्ल बल्ल अस्ति गाउँ आएको भ्लग चाहिँ आज बिहानदेखि हालेको, बल्ल बल्ल भर्खर पस्यो। एक दिनै लाग्दो रहेछ एउटा भिडियो हाल्नु पनि। अनि यस्तो पाराले के गर्नु साथीहरू, आइरहेको छ। के छ खबर, के अरे?
के बिहान भ्लग हेरेको नि।
बिहानदेखि अहिलेसम्म लाग्यो नि। बिजोग छ साथीहरू, मेरो चाहिँ गम्बुटले खुट्टा खाएर बिजोग। अनि आज चाहिँ पानी पर्छ कि भनेर हामीले चाहिँ हिजो धोएको कपडाहरू उठाइराखेको, पानी चाहिँ परेन, एकदम खुसी लाग्यो, ठिकै लाग्यो। त्यो कपडा उठाएकोमा मलाई कुनै पश्चाताप छैन। पानी परेको भए हामीलाई जुगाले हाउ कि हाउ गरेर सकिसक्थ्यो, कति हो कति जुगा। धन्न पानी परेन, मलाई खुसी लाग्यो। तिमीलाई के लाग्यो?
ठिक लाग्यो।
पर मम्मी र पापा पुरा यहाँ हामी चाहिँ विश्राम गर्दैछौँ साथीहरू। अनि यता चाहिँ गोहिरी गाउँ हो, उता पर डाँडा गाउँ हेर्नुहोस्। उ त्यहाँ पर चाहिँ हाम्रो घर हो, यो चाहिँ पुच्छरको चाहिँ। अनि यहाँ तल बल खेल्दै रहेछन्। को को हो बल खेल्ने? अनि यता उँधो शुक्रबारे। साथीहरू, म चाहिँ यहाँ आएर पनि यहाँ करेलाको मुन्टो, इस्कुसको मुन्टो र निङ्रो केलाउँदैछु तरकारीको लागि। एकदम अर्ग्यानिक है यो चाहिँ। अनि गाउँहरूको भ्यू चाहिँ हेर्नु न, यस्तो राम्रो भइरहेछ है। रात पनि पर्यो साथीहरू, के गर्नु। सो साथीहरू, यो आजको भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्ने आशा छ मलाई, गरिदिनुहुन्छ होला भन्ने आशा पनि छ। अनि साथीहरू, आज चाहिँ दिन एकदमै राम्रो भयो होइन, पानी पनि परेन। बिहान चाहिँ कस्तो धुममा पानी परे जस्तो भइरहेको थियो नि त, अनि पानी पनि परेन, एकदमै खुसी लाग्यो। हामीले अलैँची पनि गोडिसक्यौँ। अनि त्यही हो गाइस, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much guys for watching my video. फेरि फेरि म यस्तै भिडियोहरू लिएर आउनेछु, त्यति बेलासम्म पर्खेर बसिदिनुहुन्छ भन्ने आशा छ। फेरि भेटौँला गाइस, बाई बाई।